सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको फिजिक्सको डिफ्र्याक्सन अफ लाइट भन्ने च्याप्टरको बारेमा चर्चा गर्नेछौँ र त्यसको बारेमा बुझ्नेछौँ के आउँछ क्वेसन, कस्ता क्वेसन आउँछन्। सबैभन्दा पहिले हामीले diffraction of light भनेको के हो त्यो बुझ्न जरुरी छ। Diffraction of light is the process of bending of light around an obstacle or aperture for which wavelength of light is comparable to the size of obstacle or aperture is called diffraction of light. भन्नुको मतलब डिफ्र्याक्सन अफ लाइट भन्नेको एउटा बेन्डिङ हुने प्रक्रिया हो लाइटको, जसको एउटा आफूभन्दा वरपर भएका अब्स्ट्याकलहरू, एपर्चरहरू जुन लाइटको वेभलेन्थसँग कम्पेरेबलको साइजमा हुनुपर्छ भनेर भनेको छ। अनि यस्तै गरी डिफ्र्याक्सन अफ लाइटका दुईवटा टाइप छन्। फ्रेसेल डिफ्र्याक्सन अफ लाइट भन्ने एउटा यो रियाक्सन डिफ्र्याक्सन अफ लाइट भयो, अनि अर्को फ्राउनहोफर डिफ्र्याक्सन अफ लाइट भन्ने यो दुईवटा लाइट भयो। यो दुईवटाको टाइप्स फेरि थाहा पाउनु पर्यो। अनि सबैभन्दा धेरै नै इम्पोर्टेन्ट क्वेसन जहिले पनि क्लास 12 मा सोधिरहेको क्वेसन चाहिँ एउटा हामीहरूको क्लास 12 मा सोधिरहेको क्वेसन मध्ये diffraction of sound wave is more common than diffraction of light wave, why? Sound वेभमा चाहिँ डिफ्र्याक्सन कमन हुन्छ तर लाइट वेभमा कम हुन्छ, किन भनेर सोधेको छ। फर डिफ्र्याक्सन हामीलाई थाहा छ कि डिफ्र्याक्सन हुनको लागि the wavelength of a given wave, wavelength दिएको वेभलेन्थ कुनै पनि वेभको, चाहे त्यो हामीहरूको लाइटको होस् या अरू साउन्डको होस्, साउन्ड वा लाइट जो दुवैको वेभलेन्थ मध्ये जसको वेभलेन्थ चाहिँ साइज अफ अब्स्ट्याकल एन्ड अपर्चरको वेभलेन्थसँग कम्पेरेबल हुन्छ त्यसैको नै धेरै साउन्ड वेभ हुन्छ, डिफ्र्याक्टिङ हुन्छ भनेर लेखेको छ। त्यस्तै लेखौँ यहाँ हेर्नुहोस्, obstacle or aperture around which diffraction हुनको लागि कुनै पनि वेभको वेभलेन्थसँग साइज अब्स्ट्याकल अफ एपर्चरको साइज चाहिँ कम्पेरेबल हुनुपर्छ भनेको छ। The wavelength of light wave is comparatively small than the wavelength of light. The wavelength of light wave is comparatively small than the wavelength of light होइन, वेभलेन्थ अफ साउन्ड वेभ हो। The wavelength of light wave is comparatively small than the wavelength of sound wave and the number of obstacle and aperture having a small size for the comparable of the light wave is less than the sound wave. Due to this, diffraction of sound wave is more common in diffraction of light wave. यो यति भयो। अब अर्कोमा डिफरेन्ट बिट्विन ल भयो। डिफरेन्ट बिट्विन टाइपवटा डिफ्र्याक्सन अफ लाइटका फ्रेनहेल डिफ्र्याक्सन अफ लाइट र फ्राउनहोफर डिफ्र्याक्सन अफ लाइटमा हामीहरूको फ्रेनहेल्स डिफ्र्याक्सन अफ लाइटमा in it distance between source of light and screen is finite. यो सोर्स अफ लाइट भयो, यो स्क्रिन भयो भनेपछि यो दुईटाको दूरी चाहिँ हामीहरूको फाइनाइट छ, हामीलाई थाहा छ यिन दुईटाको दूरी। But in Fraunhofer's diffraction of light त्यसमा चाहिँ यो चाहिँ इन्फाइनाइट छ। अनि in it lens are use, यसमा चाहिँ lens use, in it lens are not use. Fresnel डिफ्र्याक्सनमा lens चाहिँ युज गरिन्न भनेपछि फ्राउनहोफर डिफ्र्याक्सन अफ लाइटमा चाहिँ in it two convex lens are use to make rays of light parallel and converging lens भने यो कन्भेक्स लेन्स के जसले चाहिँ कन्भर्ज गर्छ लाइटहरूलाई, हो यो लेन्स चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ। अब अर्को भनेको छ इन्टरफेरेन्स अफ लाइट, यो पनि धेरै नै सोधिएको इन्टरफेरेन्स र डिफ्र्याक्सनको डिफरेन्स बिट्विन हो। Interference of light can be defined as the redistribution of the light energy due to the superposition of the light waves producing from coherent source of light. Diffraction of light can be defined as the process of bending of light around an obstacle or aperture for which the wavelength of light is comparable to the size of obstacle or aperture. अनि यसै गरी all bright fringe are of uniform intensity in interference of light, all bright fringe are not of same intensity in diffraction of light. दुईवटा हामीहरूले डिफरेन्स बिट्विन लेख्नुपर्छ, त्योभन्दा धेरै लेख्नु पर्दैन। अब यसै गरी न्युमेरिकलतिर जाउँ। न्युमेरिकल प्रब्लमहरूमा हामीहरूको सबैभन्दा पहिले क्वेसनलाई पिकअप गरौँ। हाम्रो क्वेसन यता छ, यसमा हामीहरूको अहिले पहिलो क्वेसन गरौँ, अरू मैले मेटाइदिएँ। अर्को यसको सोल्युसन पिकअप गरौँ।
सोलुसन चाहिँ हाम्रो कता छ भने फर्स्ट नम्बर 1 क्वेसनको this is the solution, कता हराउँछ, this is the solution. ल के भनेको छ भनेपछि यहाँ a monochromatic light of wavelength 5890 angstrom is incident normally on a diffraction gathering which has 6000 lines per centimeter. At what angle will be the second order of image be seen? In is third order image possible with this grafting? यहाँ चाहिँ भनेको छ वेभलेन्थ दिएको छ हामीलाई। सबैभन्दा पहिले वेभलेन्थ चाहिँ कति दिएको छ हामीहरूलाई भन्ने होला 5890। जब वेभलेन्थ एमस्ट्रङमा दिन्छ, तब हामीहरूले 10 को पावर -10 ले टाइम्स गर्छौँ भने जब वेभलेन्थ हामीलाई न्यानोमिटरमा दिन्छ, एमस्ट्रङमा दिने बेला हामीहरूको 10 को पावर -10 ले टाइम्स गर्छौँ। यदि न्यानोमिटरमा दियो भने चाहिँ 10 को पावर -9 ले हामीहरूले टाइम्स गरेर त्यसलाई मिटरमा लग्छौँ। त्यसै गरी नम्बर अफ लाइन्स एन दिएको छ जुन भनेको 6000 लाइन्स पर सेन्टिमिटर। अब यसमा 6000 line per centimeter, per centimeter भने सेन्टिमिटर तल हुन्छ, यसलाई मिटरमा कन्भर्ट गर्न लागि 6000 डिभाइड बाई 1 डिभाइड बाई 100 गर्नु पर्यो। अब यसलाई उल्टाउँदाखेरि कति हुन्छ भने चाहिँ 6000 डिभाइड बाई 1, यो 1 भयो, इन्टु यहाँ माथि 100 आउँछ। यसरी हामीले गर्छौँ। त्यसैले यहाँ के भएछ भने चाहिँ 6 हामीहरूको भएको छ 6000 इन्टु 10 को the power 2 lines per meter भयो। यति नझोक्किने कुरा, मेन झोक्किने कुरा यही हो। यही पोइन्टलाई हामीहरूले बुझ्नुपर्छ अनि मजाले झुकिने हुन्न। अब क्वेसन मैले हटाइदिइसकेको छु। अब चाहिँ हामीहरूको सेकेन्ड अर्डर कति दिएको छ। पहिलो क्वेसनमा के भनेको थियो भने सेकेन्ड अर्डरमा एन टूमा कति आउँछ। हामीहरूको पहिलो क्वेसन के थियो भनेपछि एन टूमा एङ्गल कति हुन्छ, सेकेन्ड अर्डरमा थिटा कति हुन्छ भन्ने क्वेसन सोधेको थियो। अब हामीले फर्मुला थाहा पाएकै छौँ, A plus B sine theta equal to n lambda. A भनेको चाहिँ हामीहरूको ए प्लस बी भनेको 1 बाई ए प्लस बी भनेको हाम्रो के हुन्छ भनेपछि 1 बाई एन हुन्छ ए प्लस बी भनेको। अनि त्यसकै त्यही ए प्लस बीको ठाउँमा 1 बाई एन लेख्यौँ, साइन थिटाको साइन थिटा 2 भनेको एन भनेको 2 दिएको छ, ल्याम्डा भनेको 5890 इन्टु 10 को power -9, sine theta equal to अब 2 को 2 अनि 5890 यो त्यसको त्यही छ। अब एनले टाइम्स गर्ने यता आयो। अब यसलाई क्यालकुलेसन गर्दा गर्दै sine theta equal to 0.7068 आछ। यसलाई चाहिँ हामीहरूले क्यालकुलेटरमा सिफ्ट अनि साइन हानेर साइन इन्भर्स भ्यालु निकाल्दा 45 आयो। अब यसै गरी क्वेसन नम्बर दोस्रोमा भनेको छ थर्ड फ्रिन्ज हामीहरूको कस्तो छ, थर्ड फ्रिन्ज हामीहरूले त्यो गराउन सक्छौँ कि नै, यसमा थर्ड फ्रिन्ज प्रयोग गर्न सक्छौँ कि नै। अहिले सेकेन्ड फ्रिन्जमा सेकेन्ड अर्डरमा चाहिँ यति आयो भने चाहिँ थर्ड अर्डर पोसिबल छ कि नै भनेर सोधेको छ हामीहरूलाई। अब सबैभन्दा पहिले अर्डर म्याक्सिमम हुनको लागि के हुनुपर्छ, जहिले पनि अर्डर म्याक्सिमम अथवा एन म्याक्सिमम हुनको लागि हामीहरूको साइन थिटाको भ्यालु 1 हुनुपर्छ। साइन थिटाको भ्यालु 1 हुन्छ भनेपछि फेरि त्यही इक्वेसन ल्यायौँ, साइन थिटाको ठाउँमा 1 राख्यौँ। त्यसपछि हामीहरूको ए प्लस बीको त्यही हो, एनको ठाउँमा म्याक्स राख्यौँ अनि यता जे छ त्यही राख्यौँ। राख्दाखेरि हामीहरूको एन म्याक्स चाहिँ कति आयो भनेपछि इक्वल टु 2.82 आयो। अब हामीहरूलाई सोधेको छ थ्री अर्डर चाहिँ म्याक्सिमम छ कि नै, थर्ड अर्डर 3RD है, थर्ड अर्डर हामीहरूलाई थर्ड अर्डर पोसिबल छ कि नै। हामीहरूको म्याक्सिमम अर्डर हुने भनेको 282 हो भनेपछि थर्ड अर्डर त पोसिबल छैन। त्यसैले हामीले के लेख्नु पर्यो भनेपछि hence third order image is not possible with this grafting. यसलेबाट हामीहरू थर्ड अर्डर पोसिबल छैन, किनभने म्याक्सिमम चाहिँ हामीहरूको 282 छ भनेपछि थर्ड अर्डर भनेपछि हामीलाई थाहा भएकै कुरा हो, simply 3 is greater than 2.82। त्यसैले 2 यदि 3 भन्दा धेरै आएको भए चाहिँ पोसिबल हुन्थ्यो भनेर लेख्नु पर्थ्यो। क्वेसन नम्बर यही छ 1 यति। अब हामी क्वेसन नम्बर 2 मा जाउँ।
सबैभन्दा पहिले क्वेसन पिकअप गरौँ। क्वेसन पिकअप गरिसकेपछि हामीहरूको क्वेसन नम्बर 2 मा भनेको छ, पहिला क्वेसनलाई राखौँ। क्वेसन नम्बर 2 मा के भनेको छ, सिम्पल छ क्वेसन नम्बर 2 पनि। How wide is in the central diffraction peak on screen, कति भनेको छ, 3.5 meter behind a 0.1 meter slit. हामीहरूलाई यहाँ निकाल्ने भनेको छ, अर्को फर्मुला जान्नुपर्छ। यसमा के छ भनेपछि वाइड अफ सेन्ट्रल डिफ्र्याक्सन, यसको सोलुसन निकाल्छु अनि म त्यसको त्यही बारेमा कुरा गर्छु। सोलुसन कता छ भन्दाखेरि हामीहरूको 2 नम्बरको सोलुसन यहाँ छ। 2 नम्बरको सोलुसनलाई मिलेन कति, ल मिल्यो अहिले। हामीलाई दिएको छ distance between slit and screen, यो स्लिट, यो स्क्रिन, यो स्लिटको यहाँ यो बिचको डिस्टेन्स छ नि यहाँ नै, यो बिचको भाग, यो बिचको भाग के हो, यो लाइन हो। यो लाइनको डिस्टेन्सलाई हामीले सानो डी भन्छौँ, यो डिस्टेन्सलाई, अनि अर्को यो डिस्टेन्सलाई ठुलो डी भन्छौँ। स्क्रिन र स्लिटको डिस्टेन्समा यहाँ distance between slit and screen ठुलो डी इक्वल टु कति दिएको छ, 3.5 मिटर, अनि सानो डी इक्वल टु कति दिएको छ हामीहरूलाई, 0.1 इन्टु टेनको the power -3 metre. हामीहरूको 0.01 एमएममा दिएको छ, एमएमलाई चाहिँ हामीले मिटरमा लग्नुको लागि डिभाइड बाई टेनको पावर 3 गर्छौँ, त्यो चाहिँ माथि हामीले टेनको पावर -3 भयो। वेभ लेन्थ दिएको छ ल्याम्डा। अब हामीहरूलाई थाहा छ सेन्ट्रल डिफ्र्याक्सन निकाल्नको लागि formula beta equal to 2 lambda ठुलो डी अपन सानो डी, यो हामीले घोक्नुपर्छ यो फर्मुला, 2 ल्याम्डा ठुलो डी अपन सानो डी। यति लगाइसकेपछि हामीहरूको बिटा मजाले आउँछ। बिटा पनि आइसक्यो भनेपछि अब हामीहरूले क्वेसन नम्बर 3 गरौँ। क्वेसन नम्बर 3 पनि सजिलो छ। क्वेसन नम्बर 3 को म सोलुसन ल्याउँछु। सोलुसन त्यही नै थियो अघि नैको। क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि भन्नुपर्दा क्वेसन हेरौँ पहिला। A plane transmission grating has 500 lines per mm and the second order spectral line is 30 degree. Calculate the wavelength. Number of lines पनि दिएको छ हामीहरूलाई। नम्बर अफ लाइन्स कति दिएको छ भन्दाखेरि नम्बर अफ लाइन्स हामीहरूलाई 500 लाइन्स पर mm दिएको छ, त्यसलाई हामीले मिटरमा कन्भर्ट गऱ्यौँ। त्यसैसँगै अब त्यसपछि हामीले यो कन्भर्ट गरिसकेपछि सेकेन्ड अर्डर हामीलाई भनेको छ, त्यो 2n equal to angle चाहिँ 30 दिएको छ, त्यो हामीलाई थाहा भयो, एङ्गल चाहिँ 30 दिएको छ। अब wavelength lambda equal to what भनेको छ, हामीहरूको फर्मुला छ ल्याम्डा, हामी A plus B sine theta equal to n lambda, A plus B sine theta equal to lambda n lambda भन्ने हाम्रो फर्मुला छ, हो कि नै हो? यही फर्मुला लगाएर हामीहरूले यसबाट ल्याम्डा निकाल्न सक्छौँ। ल्याम्डा निकाल्न सक्नको लागि हामीहरूले पहिला ए को ठाउँ ए प्लस बीको ठाउँमा 1 बाई एन राख्यौँ, अनि साइन थिटाको साइन थिटा भयो, अनि त्यसपछि हामीहरूको ल्याम्डा यता भयो, अनि एन चाहिँ उता डिभाइड गर्न गयो, अनि 1 बाई एनको ठाउँमा एनको फर्मुला एनको भ्यालु राखिदिउँ, साइन थिटा साइन 30 भनेको थिटाको ठाउँमा 30 राखिदिउँ र साइन 30 भनेको हामीलाई थाहा भएकै कुरा हो, साइन 30 भनेको कति आउँछ, 1 बाई 2 आउँछ। अनि त्यसरी क्यालकुलेसन गर्दा ल्याम्डा इक्वल टु आयो हामीहरूको 5 टाइम्स टेनको पावर -7। यहाँ पनि एन्सर 5 टाइम्स टेनको पावर -7 मिटरमा आएको छ, यहाँ पनि मिटरमा आएको छ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी च्यानललाई एक लाइक गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कमेन्ट लेख्न नभुल्नुहोला। Thank you. Subscribe गर्नुहोला। बाई।